कञ्चनलाई मर्न बाध्य बनाएको आरोप लगाउँदै अनिशाको घरमा तोडफोड। आदरणीय दर्शकवृन्द नमस्कार, म दीपक थापा, तपाईँ हेर्दै हुनुहुन्छ न्युज पर्व युट्युब च्यानल। दर्शकवृन्द, चितवनका कन्चन तिमिल्सिना र अनिशा कुमालको प्रेम प्रसङ्गले यति बेला निकै चर्चा बटुलेको छ। कारण उनीहरूले काठमाडौँ गएर विवाह गरेपछि अनिशा आफ्नै घर फर्किएपछि कञ्चनले विष पिएर आत्महत्या गर्ने प्रयास गरेका थिए। दर्शकवृन्द, आज तपाईहरूलाई अनिशा र कञ्चनको सम्बन्ध सुरुदेखि कञ्चनको मृत्युसम्मको घटना उतारेका छौँ। सबैजनाले यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आदरणीय दर्शकवृन्द, विवाह गरेर पुनः घर फर्किएकी अनिशा यस विषयमा स्पष्ट पार्न मिडियामा आएकी थिइन्। अनिशाका अनुसार उनीहरूको चिनजान फेसबुक मार्फत भएको थियो। बिस्तारै उनीहरूको फेसबुकमै मायाको कुरा भएको स्वीकारिन्, तर अनिशाले विवाह नै गर्ने भनेर स्वीकार नगरेको बताएकी थिइन्। कञ्चनले काठमाडौँ लगेर जबरजस्ती सिन्दुर लगाइदिएको समेत उनले बताएकी थिइन्। अनिशाको परिवारले छुट्याइदिने भन्दै कञ्चनले जबरजस्ती सिन्दुर लगाइदिएको परिवारले पनि आरोप लगाएका थिए। कञ्चनले जबरजस्ती सिन्दुर लगाएको फोटो खिचेपछि मात्र पुर्याइदिने भनेपछि आफूले यसो गरेको अनिशाले बताइन्। तर यता कञ्चनका परिवारको भने अर्कै दाबी रहेको छ। कञ्चनका आमाका अनुसार अनिशाले धोका दिएपछि आफ्नो छोराले आत्महत्या गर्ने कोसिस गरेको हो। कञ्चनको अस्पतालमा उपचार क्रममा आज मृत्यु भएको छ। पछिल्लो केही दिन यता कञ्चनको औषधिको डोज घटाएर 10 ml पुर्याइएको छ र स्वास्थ्य अवस्था पनि सुधार हुँदै गएको भनिए पनि आज 23 गते भने उनको अवस्था पुनः बिग्रिएर फेरि 10 mlबाट 14 ml औषधि डोज पुर्याइएको थियो। तेर्सो हप्तापछि यानि कि 23औं दिन कञ्चनका दुवै खुट्टा चल्न छाडे। डाक्टरले केही दिनपछि प्यारालाइसिस हुन सक्ने जिकिर गरेका थिए, नभन्दै त्यही भयो। त्यति मात्र होइन, दुवै हातहरू पनि निष्क्रिय हुँदै गइरहेका थिए। कञ्चनलाई अन्त्य अरू अस्पतालमा देखाउन पाए अझै उत्तम हुने थियो भन्दै डाक्टरले भनेपछि सवारी साधन यस्ता बिरामीलाई राख्नुले झनै स्वास्थ्यमा गम्भीर बाधा पर्ने कुरा पनि रहेको समेत उल्लेख गरेका थिए। पछिल्ला केही दिन यता कञ्चनको दाहिने खुट्टा निष्क्रिय भए पनि देब्रे खुट्टाले भने सामान्य हरकत गरेकै थियो। तर त्यो देब्रे खुट्टा समेत निष्क्रिय भयो। त्यति मात्र होइन, टाउको हरकत समेत निकै न्यून, मतलब लगभग चल्नै छाड्यो। 27औं दिनमा कञ्चनका हात समेत चल्न छाडे, तर 28औं 29औं दिन भने कञ्चनले आफ्ना आफन्तहरू पुनः चिन्न थाले। साथै टाउको समेत उठ्न थालेपछि केही बोल्न भने नसकेको अवस्था छ। 85 ml ओखतीको डोजबाट सुरु भएको 6.5 झरियो र 79औं दिन भने कञ्चनको अवस्था एकदमै नाजुक देखिरहँदा भेन्टिलेटरमा लग्ने अवस्था आइपरेको र लगिएको थियो। 40औं दिन उनको अवस्था एकदमै गम्भीर र बचाउन समेत गाह्रो भएको चिकित्सक बताएका थिए। कञ्चनलाई कुन खालको निमोनिया भएको आकलन गर्ने नसकिने र दबाईको एकदमै हाई डोज दिँदा पनि अवस्था नसुध्रिएको बताएका थिए। 85औं दिन फेरि कञ्चनलाई तीव्र ज्वरो बढेको थियो अनि रगतको इन्फेक्सन र 18,000देखि 20,000 पुगेको थियो। त्यसै गरी कञ्चन उप चलाइएको निमोनियाको औषधिले कुनै पनि काम गरेको थिएन। निमोनिया घटेको पनि छैन अथवा नै अथवा नै थियो। आँखाबाट आँसु निरन्तर बगि नै रहन्थ्यो। आँखाबाट आँसु त खसिरहेको थिए, तर आँखाको कुनै पनि गति थिएन। एकदमै सुस्त अवस्थामा थिए। आँखाका परेला समेत झिम्किँदैन थिए। 46औं दिन कञ्चनलाई भेन्टिलेटरमा राखेको पनि हप्ता दिन हुन लाग्यो। पछिल्लो 8 दिनदेखि एकदमै कडा खालको निमोनिया देखा परेको थियो र उक्त रोग औषधि चलायमान भए पनि कुनै पनि खालको राम्रो र नराम्रो औषधिबाट प्रतिक्रिया नआइसकेपछि त्यो औषधि पनि रोकिएको थियो। हिजो र गतको इन्फेक्सन 20,000 थियो भने हिजो 19,000मा झरेको छ। उनका कानहरूले बोलाएको तरङ्ग सुन्न थालेको छ। यसै गरी अस्ति देखिएको तीव्र ज्वरो पनि आज भने घटेको थियो। कञ्चनको अवस्था सुध्रिएको भने आकलन पनि सायद गलत हुँदो हो। 48औं दिन कञ्चनलाई तीव्र पसिना आइरहेको छ। आँखाबाट आँसुहरू निरन्तर नै बगिरहेको थियो। कञ्चनको पछिल्लो रिपोर्टमा कञ्चनलाई दुईवटा कीटाणुहरू देखिएको छ, एजोबेक्टर र स्युडोमोन्स। यसै कीटाणुको निर्मूलका लागि कञ्चनलाई एन्टिबायोटिक पनि दिएको थियो र गतको इन्फेक्सन भने 15,000मा घटेको थियो। अत कञ्चनका ती आँखाले अनिसालाई नै पर्खिरहेको धेरैले आकलन गरेका थिए। तर कञ्चनको मम्मीका अनुसार उनले अनिसालाई भेट्न नचाहेको बताएकी छिन्। अनिसाकी मम्मीले भनी, एकपटक होसमा आउँदा हामीले बाबुलाई सोधेका थियौँ, अनिसालाई भेट्न मन लागेको छ हो भनेर सोद्धा उनले भेट्दिन भनेका थिए। अनि अर्को वाक्य उसले मेरो लाइफ क्या मेज भयो सम्म उनले अर्को वाक्य मेरो लाइफ ड्यामेज भयो सम्म भनेका थिए। बस उसले बोलेको बोली यही मात्र थियो। 51औं दिन कञ्चन भेन्टिलेटरमा बसेका 11 दिन बितिसकेको थियो र गतको इन्फेक्सन 21,000को आसपास भइरहँदा निमोनिया भने थोरै हदसम्म बिसेक भएको थियो। अन्तत कञ्चनको अवस्था सम्राकमा हेर्दा न त सुध्रिएको थियो न त बिग्रिएको थियो, तर पछिल्लो दिनहरूभन्दा केही दिनहरू भने सुध्रिएको उनकै उपचारमा खटिएका चिकित्सकले समेत बताएका थिए। 52औं दिन कञ्चनको अवस्था फेरि बिग्रिएको थियो र गतको इन्फेक्सन 22,000 पुगेको थियो भने निमोनियामा पनि बढेको थियो। तेस्रो पटक भेन्टिलेटरमा राखिएको 14औं दिन पुगिसकेको छ। आमा निरन्तर नै रोइरहनु भएको। आफ्नो सन्तान आमा बुवालाई सर्पेर जाओस् भनेर नै त हुन्छ, तर भगवान समेत नभएको लाग्न थालिसकेको समेत बताउनु भएको थियो। कञ्चन निरन्तर रोइ नै रहेका थिए। आँखाबाट आँसु लगातार बगिरहेकै थियो। स्वास्थ्य अवस्था सप्रेला भन्दा भन्दै झन्झन बिग्रिँदै थियो। आमाको अनुसार कञ्चन निकै नै सिकिस्त अवस्थामा थिए। कञ्चनकी आमा बुढेस कालमा लट्ठीको सहारा र कञ्चनलाई अस्पतालसम्म हेर्न आउनुभयो। अहिलेका युवा पुस्ता पीडितलाई सन्देश दिँदै उहाँले भन्नुभयो, यो लभ भन्ने चिज कसैले पनि नगर्नु, यदि गर्ने नै हुँदा सही ठहराएर मात्रै गर्नु। अनिसालाई इङ्गित गर्दै आमा भन्नुहुन्छ, कञ्चनलाई त यस्तो मृत्युको छेउमा पुर्यायो, अरूलाई चाहिँ यस्तो नगर्नु है। 55औं दिन अनि तेर्सो पटक भेन्टिलेटरमा बसेका 15औं दिन कञ्चनलाई ब्लड चढाइएको थियो। शरीरभरि सेतो र गतको मात्रा मात्र 45,000 छ। कञ्चनले अनिसा बिना आफू बाँच्नै नसक्ने र आफूलाई माफी दिन समेत आमासँग आग्रह गरेर अनिसा तिमीलाई आमाको अनि कञ्चनको आँसुले पिडल्नेछ। 57औं दिन कञ्चनको ढाडदेखि मुनिका भागहरू घाउ नै घाउहरू देखिएको र कञ्चनको मम्मीले बताउनुभयो, यो यो ठाउँ ठाउँमा छालाहरू गए जस्तो रातो रातो धब्बा समेत देखिन थालेको थियो। भेन्टिलेटरमा कञ्चनलाई तेस्रो पटक राखेको हिजो मात्र 17 दिन नाघिसकेको थियो। श्वास प्रश्वासका लागि भन्दै मुखमा लगाइएको पाइप भेन्टिलेटरमा कञ्चनलाई राख्दै गर्दा 14 दिनपछि झिक्नुपर्ने भनिए पनि कञ्चनको शरीरमा सेतो रगतको कमी हुन आउँदा त्यो झिकिएको थिएन। हिजो मात्र कञ्चनलाई उपचार पाउन रगत चढाइएको हो। कञ्चनको घाँटीको अपरेसन थियो, तर त्यो तब मात्रै सम्भावना थियो जब उनको शरीरगत मात्रा बढ्यो। तर रगत दिएपछि उनको शरीरको रगतको मात्रा बढेन, अझ भनौँ घटेर 46,000मा आइपुग्यो र अन्ततः उनको अपरेसन रोकियो र नहुने भयो। 61औं दिन कञ्चनको अपरेसन सकारात्मक तवरबाट सफल भएको थियो भने ज्वरो पनि पहिलेको जस्तो तीव्र गतिमा थिएन। अपरेसन 10:45बाट 11:45भित्र लगभग 1 घन्टाको अन्तरालमा भएको थियो। तर आज कञ्चनको अन्तिम दिन रहेछ। कञ्चन बितेपछि उनका आफन्त अनिसाकोमा पुगेर यतिसम्म गरेका छन्। दर्शकवृन्द, तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।